सम्पूर्ण साथीहरूलाई, युवा समृद्धि अभियानमा लागेका साथीहरू, युवा समृद्धि अभियानका विचारलाई माया गर्ने नेपाली जनहरूलाई संयमित हुनुहोस्। जसरी समाजमा उच्छृङ्खल प्रविधिहरू बढ्दैछ, जसरी समाजलाई विभाजन गर्दैछ अहिले, यो कुराहरूलाई तपाईँ हामी नेपालीहरू र हामीसँग लागेका अभियानका साथीहरू र तपाईँ हामी जसरी जस्तो राजनीतिक चेतना भएर हामी नेतृत्व गर्नलाई तयार हुँदैछौँ, त्यो साथीहरूलाई चाहिँ हामीले विनम्रताका साथ अनुरोध गर्छौँ, उच्छृङ्खल कामहरू पक्कै नगर्नुहोस्। यी राजनीतिक संस्कार हामीले राम्रै पाएका छौँ। देश र समाजलाई कसरी नेतृत्व गर्नुपर्छ तपाईँ हामीलाई सबै कुरा थाहा छ। त्यही भएर अबको समयमा हेर, जसरी हाम्रा समाजलाई टुक्र्याउँदै, हाम्रा नेपाली दाजुभाइलाई चाहिँ छुट्याउँदै, नेपाली नेपालीहरूलाई नै लडाउँदै जसरी विदेशीहरूले फाइदा उठाउँदैछ, यो कुराहरूलाई हामीले बुझ्नुपर्छ। जसरी हाम्रा समाजमा यी यावत क्रियाकलापहरू अहिले हुँदैछ, यी कुराहरूले पक्कै समाजलाई अगाडि बढाउँदैन। त्यही भएर हाम्रो एउटै मात्र उद्देश्य छ, हाम्रो अभियानको, हामीले बोल्दै आछौँ, हामीले भन्दै आछौँ, यी कुराहरूलाई मनन गर्नुहोला साथीहरूले। हाम्रो उद्देश्य नेपाली युवाहरूलाई चेतनासँग जोड्नु हो। हाम्रो उद्देश्य युवाहरूलाई देशप्रति माया गराउनु हो, उद्यमशीलता सिकाउनु हो, उद्यमी बनाउनु हो। त्यही भएर अहिलेको संस्कार हामीले हाम्रा अब आउने भावी पुस्तालाई यी कुराहरू दिनु छ। हामीले हाम्रो विचार, देशलाई त्यतिकै माया गर्न सकिँदैन। 50 सालभन्दा पछि जन्मेका युवाहरूले त देशको बारेमा केही थाहै पनि छैन, कसरी राजनीति परिवर्तन भइरहेछ यी कुराहरूलाई मनन गरेकै छैन। 50 सालभन्दा अगाडि जन्मेका जसरी घटनाक्रमलाई बुझ्ने युवाहरूले केही हदसम्म बुझिरहेछ। त्यही भएर म के भन्छु र अभियानले के भन्छ भन्दाखेरि, जसरी अहिले देशप्रतिको माया, देशलाई हामीले हाम्रो ठाउँबाट बोल्न सकेन, हामीले हाम्रो ठाउँबाट आवाज उठाउन सकेन, देशप्रतिको माया जगाउन सकेन, देशभक्त हामी युवा बन्न सकेन भने देश रहे मात्र हामी रहन्छौँ है। त्यो कुराहरू बुझ्नु पर्यो। नेपाल भन्ने देश रहन्छ, हामी नेपाली रहन्छौँ। नेपाल भन्ने देश रहेन भने हामी नेपाली रहँदैनौँ। त्यही भएर हाम्रो उद्देश्य देशलाई माया गर्नु हो, देशभित्र भएका यी अराजक तत्त्वहरूलाई हटाउनु हो, उच्छृङ्खल विचारलाई हटाउनु हो। हामीले त्यस्तो संस्कार पाएको छैनौँ। जसरी अहिलेका चाहिँ नेतृत्व जुन राजनीति गर्नेहरूले आफ्ना कार्यकर्ताहरूलाई, आफ्ना मान्छेहरूलाई जसरी चाहिँ उसले सिकाउँदै आएका कुराहरू अब समाजले भोग्नुपर्छ। यी नेतृत्वले कहिले पनि तपाईँको युवालाई कसरी चाहिँ आफ्नै देशमा बसेर कर्म गर्नुपर्छ, युवालाई आफ्नो माटोसँग कसरी खेल्नुपर्छ र युवालाई देशप्रेम कसरी गर्नुपर्छ भन्ने कहिले पनि सिकाएन। जहिले पनि आफ्ना झोला बोकाउने, एक्सम्यान बनाउने, व्यक्तिलाई देवतोकरण गराउने, व्यक्ति नै यो देशको चाहिँ भगवान हो भन्ने कुरा सिकाएर जसरी युवालाई लगेको छ, यो कुराले अब नेपाली समाजलाई भोग्नु छ। नेपाली समाज अब एउटा यस्तो दुर्दशातिर गइसक्यो कि अब तपाईँ हामी मिलेर हाम्रो देशलाई बचाउनुपर्छ। हामीले हाम्रो देशलाई, हाम्रो समाजलाई टुक्रा हुनुबाट बचाउनु छ हामीले। त्यही भएर अब बुझ्ने र तपाईँको केही परिवर्तन गर्ने समय आएको छ साथीहरू। तयारी अवस्थामा रहनु हो। हाम्रा विचार, हाम्रा सोच नै अबको अभियान हो। यी अभियानलाई हामीले एउटा मूर्त रूप दिने समय आएको छ। त्यो कुराहरूलाई राम्रोसँग मनन गर्नुहोला। जय होस्।